द स्नो क्वीन। कुनै एक समयको कुरा हो। त्यति बेला असाध्यै मिल्ने दुईजना साथीहरू थिए, के अनि ग्रेडा। तिनीहरू एक अर्काका छिमेकीहरू थिए। उनीहरू दुवैजनालाई फूल साह्रै मन पर्दथ्यो। त्यसैले उनीहरूले आफ्ना बगैँचामा गुलाबको फूल रोपेका थिए। केकी हजुरआमाले सधैँ तिनीहरूलाई राम्रा राम्रा कथा सुनाउने गर्थिन्। एक दिन जाडो मौसमको बेलामा हजुरआमाले स्नो क्वीनको बारेमा कथा सुनाइन्।
स्नो क्वीन भन्ने एउटी क्रूर बोक्सी बस्छिन्। त्यसले मान्छेको मुटुलाई बर्फको मुटु बनाइदिन्छे अनि आफ्नो सेवक बनाएर राख्छे।
त्यसो भए हामी त्यो स्नो क्वीनबाट बच्न सक्नुपर्छ।
हा हा हा, यदि तिनी आइन् भने म तिनलाई आगोको लप्का देखाएर पगालिदिन्छु अनि वाटर क्वीन बनाइदिन्छु।
लाग्छ कि यहाँ कोही हाँसिरहेकी छे।
खै को हो? के कोही झ्यालनिर उभिरहेको छ त?
के गएर झ्याल खोलेर हेर्छ कि कहीँ कतै कोही छ कि भनेर। बाहिर हिउँपात भइरहेको थियो। यत्तिकैमा के को आँखामा केही पसे जस्तो हुन्छ।
आ, मेरो आँखामा के भो?
आँखापछि कोही उसको मुटुभित्र छिरे जस्तो हुन्छ।
आ, मेरो मुटु!
के तिमीलाई के भो? असाध्यै दुख्यो?
यो तिमीलाई मतलब भएको कुरा होइन, पछाडि हट।
यो सब देखेर ग्रेडा अचम्ममा पर्छे, किनकि उसले केले त्यस्तो गरेको कहिले देखेकी थिएन। त्यस दिनदेखि के को व्यवहार बदलिन थाल्छ। उसले ग्रेडालाई बेवास्ता गर्न थाल्छ र उसित झड्केर बोल्न थाल्छ। के को यस्तो व्यवहार कसरी भयो भन्ने कुरा ग्रेडाले बुझ्न सक्दैन। एक दिन केले आफ्नो स्लेज झिक्छ।
के हामीसँगै खेलौँ यसमा?
पर्दैन, म त अरू ठुला केटाहरूसित खेल्न जान्छु।
के हामी त असल साथी हौँ, किन मसित कुरा गर्न चाहँदैनौ? हे
केले ग्रेडाको कुनै पनि कुरालाई वास्ता गर्दैन र स्लेजमा एक्लै चिप्लेटी खेल्दै अगाडि बढ्छ। ग्रेडाले उसलाई पछ्याउन खोज्छ, तर ऊ यति छिटो अगाडि बढ्छ कि तुरुन्तै ग्रेडाको आँखाबाट ओझेल हुन पुग्छ।
हे,
निराश भएर ग्रेडा एक्लै घर फर्कन्छ। के को स्लेज तीव्र गतिमा अगाडि बढ्छ। त्यत्तिकैमा अचानक सेतो घोडाहरू भएको एउटा रथ उसको अगाडि देखा पर्छ र के को स्लेजलाई तानेर लान्छ। सुरुमा केलाई यसमा आनन्द त आउँछ, तर पछि उसलाई डर लाग्न थाल्छ। त्यो रथले तानेर उसलाई स्नोल्यान्डमा पुर्याउँछ। केले आफ्नो अगाडि एउटा विशाल महल देख्छ। त्यो रथबाट कोही झर्छ। वास्तवमा तिनी स्नो क्वीन हुन्छ।
स्वागत छ तिमीलाई स्नोल्यान्डमा। के?
केले केही उत्तर दिनुभन्दा अगावै स्नो क्वीनले के को शिरमा हात घुमाउँछ अनि उनको जादु के माथि चल्छ र केले केही पनि बोल्न सक्दैन। अवाक भएर उनलाई पछ्याउँदै अघि बढ्छ। स्नो क्वीनले केलाई आफ्नो महलमा लिएर जान्छ। ग्रेडा केलाई पर्खिरहेको हुन्छ, तर के भने फर्केर आउँदैन। उनी उसलाई खोज्न जान्छ, तर कहीँ पनि भेट्टाउन सक्दिन। गर्मीको मौसम आउँछ। ग्रेडाले अब केलाई खोज्न जाने र उसलाई फर्काएर ल्याउने निदोमा पुग्छ। तिनले यो कुरा हजुरआमालाई पनि भन्छे।
तिमी त बहादुर बच्ची हौ ग्रेडा, तिमी यो काममा पक्का सफल हुन्छौ।
धन्यवाद हजुरआमा।
ल तिमी यो ऐना लिएर जाऊ, यसले मद्दत गर्नेछ।
हजुरआमाले दिएको ऐना लिएर ग्रेडा के को खोजीमा निस्किन्छे। हिँड्दा हिँड्दै उनी धेरै टाढा पुग्छे। बाटोमा उनले उडिरहेका चराहरूसित सोध्छे, जनावरहरूसित सोध्छे, रुखहरू अनि हावाहरूसित सोध्छे कि कहीँ कतै केलाई देखेका छौ? तर कसैले पनि केही जवाब दिन सक्दैन। तर ग्रेडाले हिम्मत हार्दैन। उनी अगाडि बढी नै रहन्छन्। धेरै लामो हिँडाइपछि उनी एउटा नदीको छेउ पुग्छे। त्यहाँ कोही पनि हुँदैन। ग्रेडाले एकछिन त्यहीँ बसेर सोध्छे र अनि नदीसित पनि सोध्छे।
प्रिय नदी, तिमीले मेरो साथी केलाई कहीँ देखेका छौ? ऊ हराएको छ।
उनले त्यहाँ पनि कुनै जवाब पाउँदैन। उनी निराश हुन्छ अनि त्यो ठाउँबाट फर्कन लाग्दा त्यति बेलै एउटा सिगल चरी कतैबाट उडेर आउँछ र उनको काँधमा बस्छ।
म तिमीलाई मद्दत गर्न सक्छु, तर तिमीले पहिला मलाई केही दिनुपर्छ।
यति भनेर त्यो चरी उडेर जान्छ। ग्रेडालाई लाग्छ कि यो पक्कै पनि नदीले पठाएको कुनै सन्देश हुनुपर्छ। त्यसैले उनले आफ्नो हार फुकालेर नदीमा फ्याँक्छे। अचानक त्यहाँ एउटा डुङ्गा बग्दै आएको देखिन्छ र त्यो डुङ्गा खाली नै हुन्छ। ग्रेडा गएर त्यो डुङ्गामा बस्छ र डुङ्गा आफै बग्न थाल्छ र यसले ग्रेडालाई नदीको अर्को किनारमा लिएर जान्छ। डुङ्गाबाट झरेर अगाडि बढ्दा ग्रेडा एउटा बगैँचामा पुग्छ। त्यो एउटा थरी थरीका फुलहरू भएको सुन्दर बगैँचामा हुन्छ। उनले आफ्नो जीवनमा त्यति धेरै थरीका फुल कहिले देखेकी थिएनन्। यो सब देखेर ग्रेडा खुसी हुन्छन्। तर उनले एउटा यो कुराको पनि चाल पाउँछिन् कि।
ती फुलहरूमा कुनै सुगन्ध नै छैन। त्यत्तिकैमा एउटी महिला उनी नजिक आउँछे।
स्वागत छ सानी नानी।
धन्यवाद।
भन सानी नानी, तिमी को हौ अनि तिमी यहाँ कसरी आइपुग्यौ?
म ग्रेडा। म मेरो साथीलाई खोज्दै आएकी छु। तपाईँले देख्नुभएको छ?
के? छैन छैन, मैले त देखेको छैन।
ओह, अब म जान्छु। अप्ठ्यारोको लागि क्षमा चाहन्छु।
एकछिन पर्ख। के नाम भन्थ्यौ तिमीले? के? मलाई लाग्छ यहाँबाट एउटा केटा गएको थियो। आऊ मसित, त्यस दिन के भएको थियो म भन्छु तिमीलाई।
यी महिलाले उनलाई चिया ल्याइदिन्छे। ग्रेडाले पनि के कसरी हराएको भन्ने कुरा सुनाउँछे। सायद स्नो क्विनले लिएर गयो कि भन्छे।
ओ स्नो क्वीन, तिनी एउटी बोक्सी हुन्। त्यही बोक्सीकै कारण मेरा सबै फुलहरू सुगन्धविहीन भएको छ। म त्यसलाई सबक सिकाउन चाहन्छु।
केही समयपछि महिलाले एउटा काइँयोले ग्रेडाको कपाल कोर्न थाल्छे। वास्तवमा त्यो जादुको काइँयो हुन्छ र वास्तवमा ती महिला ग्रेडालाई आफैसित राख्न चाहन्थिन्, किनकि धेरै लामो समयदेखि तिनी एक्लै बस्नु परेको थिइन्। त्यो जादुको काइँयोले गर्दा ग्रेडाले आफ्नो सबै स्मरण शक्ति गुमाउन पुग्छे अनि ग्रेडा गहिरो निन्द्रामा सुत्छिन् र निन्द्राबाट बिर्जुँदा उनले सबै कुरा बिर्सिसकेकी हुन्छे।
म कहाँ छु?
तिमी त मसित छौ प्रिय, मेरो बगैँचामा।
ती महिलाको जादुले ग्रेडालाई पूर्ण रूपमा छोप्न भने सकेको हुँदैन, किनकि ग्रेडाले त्यहाँ ती महिलाको टोपीमा रहेको फूल देख्न साथ उनलाई के र सबै कुरा याद आउन थाल्छ।
मैले जसरी भए पनि केलाई खोज्नै पर्छ। म यहाँबाट जान्छु।
ती महिलाले ग्रेडालाई जानबाट रोक्न खोज्छे तर ग्रेडा आफ्नो निर्णयप्रति अडिग हुन्छे।
ग्रेडा, ग्रेडा, ग्रेडा,
उनी फर्केर डुङ्गातिर जान्छे र डुङ्गामा बस्छे। डुङ्गा आफै अगाडि बढ्न थाल्छ, तर उनलाई भने त्यो कहाँ जान्छ थाहा नै हुँदैन।
ग्रेडा।
हे नदी, कृपया मलाई बाटो खोज्दा मद्दत गर।
उनले यसरी प्रार्थना गरेको केही क्षणमै एउटा काग उनीमाथि उडेर आउँछ र उत्तर दिशातिर सङ्केत गर्न थाल्छ। ग्रेडाले कागलाई पछ्याउँदै अगाडि बढ्न थाल्छे। उनी हिउँले ढाकेको ठाउँबाट यात्रा गर्दै एउटा ठुलो जहाज भएको ठाउँमा पुग्छे। ग्रेडा जहाजमाथि चढ्छे।
के हो जहाजले मलाई स्नो क्विनको महलसम्म पुर्याइदिएला र?
त्यत्तिकैमा एउटी लुटेरा महिला उनी अघिल्तिर आउँछे।
तिमीले बिराएको जस्तो छ केटी। अहिले तिमी लुटेराको जहाजमा छौ।
ग्रेडाले उनलाई आफ्नो र केलाई स्नो क्विनले लिएर गएको कुरा सुनाउँछे। यो सुनेर लुटेरा केटी दुःख मान्छे।
तिमीले केलाई स्नो क्विनबाट छुटाएर ल्याउन सक्दैनौ, त्यसैले बिर्स उसलाई।
म उसलाई खोजेरै छाड्छु। म साथीलाई जोखिममा राख्न सक्दिनँ।
वास्तवमा मेरो कोही पनि साथी छैन, त्यसैले म चाहन्छु कि तिमी मसँगै बस। तिम्रो व्यवहार देखेर म प्रभावित भएको छु। तिम्रो साथी खोज्न म मद्दत गर्नेछु।
अर्को दिन ती लुटेरा केटीले ग्रेडाको लागि एउटा बाह्रसिँगे हरिण मगाउँछे।
यो हिउँको साम्राज्यको सबैभन्दा छिटो कुद्न सक्ने बाह्रसिँगे हो। यसले तिमीलाई स्नो क्विनको महलसम्म पुर्याइदिनेछ।
ओहो, धन्यवाद।
त्यो हिउँ बोक्सीलाई समात, त्यसलाई ठुलो पाठ सिकाऊ।
ग्रेडा त्यो बाह्रसिँगे हरिण चढेर जान्छे। लामो दूरी पार गरिसकेपछि ग्रेडा हिम घरको अगाडि पुग्न सफल हुन्छ। त्यहाँ उनको भेट एउटा बुढो मान्छेसित हुन्छ।
त्यसो भए तिमीले त्यो ऐना बोकेर ल्यायौ?
यो सुनेर ग्रेडा छक्क पर्छिन्, त्यो बुद्धिमानी बुढो मान्छेले त्यो ऐनाबाट कसरी थाहा पायो भनेर। उनले सोच्नै सक्दिनन्। उनले त्यो झिक्छे र त्यो बुद्धिमानी बुढो मान्छेलाई देखाउँछे।
के यसले मलाई स्नो क्विनलाई जित्न मद्दत गर्ला?
अह, यो त जादुको ऐना हो। यसले सत्य के हो देखाउँछ, अरू होइन, सत्य मात्र।
बुद्धिमानी बुढो मान्छेले ग्रेडालाई स्नो क्वीन को हो भन्ने सबै कुरा सुनाउँछ।
जब स्नो क्वीन सानै हुँदाखेरि असाध्यै दयालु थिइन् र प्रफुल्ल रहने गर्थिन्। तिनी जहाँ जान्थिन् त्यहाँ फुल फुले झैँ हुन्थ्यो। तिनी जब हाँस्थिन् तब तिनको आँखा सूर्यको ज्योति झैँ चम्किलो हुन्थ्यो। तिनी अरूभन्दा फरक थिइन् र हँसिली थिइन्। तिनको नाम लीला थियो। तर सबैजना तिनलाई बोक्सी भनेर भन्ने गर्थे र कोही पनि बच्चाहरूलाई लीलासित खेल्न र बोल्न निषेध गरेका थिए उनका परिवारले। त्यसरी तिनी सधैँ एक्लै पर्थिन् र दुखी हुन्थिन्। बिस्तारै तिनलाई सबैसित रिस उठ्न थाल्छ र सबैलाई घृणा गर्न थाल्छे। र एक दिन तिनले चाहना गरिन् कि
जस जसले मलाई चोट पुर्याउँछ ती सबैजना बरफमा परिणत होस्।
अनि त्यसपछि तिनले अरू बस्ने बस्तीभन्दा धेरै टाढा हिउँ महल बनाइन्। तिनी एक्लै हुर्किन् र जीवनमा कहिल्यै खुसी हुन पाइनन्। तिनलाई नमार, बरु दुष्ट भाव मार। तिम्रो जादुको ऐनाले यो सब गर्न मद्दत गर्नेछ। यदि तिमीले वास्तविक तिनी को हुन् भनी बोध गराउन सक्यौ भने तिम्रो साथी केलाई बचाउन सक्नेछौ।
ग्रेडा स्नो क्वीनको महलनिर पुग्छे। त्यहाँ उनले एक ठाउँमा केलाई पनि देख्छे। ऊ त्यहाँ हिउँको मूर्तिहरू बनाउँदै हुन्छ।
ओह के, तिमीलाई देख्न पाउँदा म साह्रै खुसी छु। मलाई चिनेनौ? म ग्रेडा के?
केले उनलाई हेर्छ तर केही प्रतिक्रिया गर्दैन। त्यति नै बेला अचानक त्यहाँ स्नो क्वीन आइपुग्छे।
यहाँ भएका सबै जस्तै उसको मुटु पनि बर्फमा परिणत भइसकेको छ। जाऊ यहाँबाट, ऊ अहिले मेरो सेवक बनिसकेको छ। उसलाई छोडेर जान्छौ कि तिमीलाई पनि बरफको बनाइदिउँ? हँ?
के जाउँ मसित? तिम्रो याद आउँथ्यो। म तिमीलाई यहाँसम्म लिन आएकी हुँ। जाउँ, हामी जाउँ।
ग्रेडाको आँसुका थोपाहरू झरेर केको हातमा पर्छ। त्यो आँसुको तापले बिस्तारै असर गर्न थाल्छ। केले बिस्तारै आफ्नो बिर्सेका कुराहरूलाई सम्झन थाल्छ।
ग्रेडा? ओहो, मैले तिमीलाई चिने। मलाई सबै कुरा याद आयो।
यो सब देखेर स्नो क्वीन आत्तिन्छे र आफ्नो जादुको छडीले ग्रेडामाथि प्रहार गर्न खोज्छे। ग्रेडाले पनि यसबाट बच्न आफ्नो ऐना चिर्दै जादुको छडीतिर फर्काउँछे। छडीको प्रभाव हराउँछ। त्यसपछि स्नो क्वीनले ग्रेडाको जादुको ऐनामा हेर्छे। त्यहाँ हेर्दा त्यो उनको अनुहार हुँदैन, त्यो अनुहार एउटा सानो बच्चीको हुन्छ। अचानक स्नो क्वीन फेरि एउटी सुन्दर बच्चीमा परिणत हुन्छ।
धन्यवाद के र ग्रेडा, म को हुँ भनेर याद दिलाएकोमा तिमीहरूलाई धन्यवाद छ। अब म सबै खराब सोचहरूबाट मुक्त भएकी छु।
के र ग्रेडाले लीलासँग बिदा माग्छन् र आफ्नो घर फर्कन्छन्।